फ्रीमा उपचार पाएर हामी जस्तो स्पेसल मिडल क्लास फ्यामिलीहरूलाई अथवा जो हामीभन्दा पनि अलिकति लो लेभलमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो स्वास्थ्य बिमा भनेको चाहिँ एकदम जरुरी चिज हो कि। सो मैले अलिकति चाहिँ यो स्वास्थ्य बिमाको बारेमा बोल्दैछु, होइन। हामीलाई स्वास्थ्य बिमाले गर्दाखेरि धेरै सहज भएको छ, होइन। हामीले अब अपरेसन स्पेसल चाहिँ यो खासमा चाहिँ अलि अपरेसन जस्तो केसहरूमा अनि जो दीर्घरोगी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ कि नर्मल बिरामीहरूको लागि भन्दा। अनि यो विषयमा सबैभन्दा पहिला त नेपाल सरकारलाई धन्यवाद, यो स्वास्थ्य बिमाको रुल ल्याउनु भयो, होइन। तर एउटा कुरा के भन्दाखेरि हामीले स्वास्थ्य बिमाको युज गरिरहँदाखेरि यति धेरै दुःख छ, यति धेरै दुःख छ, यति धेरै ठाउँमा जानुपर्छ भन्ने सीमा छैन कि। मैले त यतिखेर म रिमोट वर्क गरिरहेको छु, जसले गर्दाखेरि मलाई चाहिँ मैले त्यति लिभ नै लिएर हस्पिटल जानुपर्ने, यताउति गर्नुपर्ने कन्डिसन मेरोमा अलिकति युज नहोला। तर पनि अधिकांश जति पनि हस्पिटलमा आउनुहुन्छ, उहाँहरूमा धेरैजना मान्छे चाहिँ जब होल्डर नै हुनुहुन्छ कि। उहाँहरूले केही नभए पनि केही टेस्ट गरेर डक्टरलाई चेकअप गराउँदा ओर्दा यताउति गर्दाखेरि 3 दिन चाहिँ हस्पिटललाई नै दिनुपर्ने हुन्छ कि, म्याक्सिमममा पनि 3 दिनसम्म कि। सो 3 दिनसम्मको बिदा के प्राइभेट सेक्टरहरूले देलान् त? पक्कै पनि दिँदैनन् है। सरकारी क्षेत्रमा जागिर गर्नेहरूको लागि चाहिँ अलिकति सहुलियत होला केही हदसम्म, तर प्राइभेट सेक्टरमा जो काम गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै गाह्रो पर्छ कि। ल, गाह्रो पर्छ र त्यो एउटा ठाउँको विषय भयो, गाह्रो एकदमै पर्छ। हस्पिटल जचाउन आउँदाखेरि जागिरै जाने हो कि भन्ने झन्झट हुन्छ क्या, मतलब टेन्सन हुन्छ भनौँ न। मान्छे बिरामी छ, उसलाई उसको जागिर पनि बचाउनु छ जस्तो हुन्छ है। मेरो केसको पनि कुरा गरेँ है, मैले योभन्दा अगाडि कुनै प्राइभेट सेक्टरमा जब गरिरहँदाखेरि यस्तो भएको चाहिँ मलाई चाहिँ रिस्क हुन्थ्यो कि। त्यसै गरेर अब बिमाको लागि हेरौँ न, होइन। अब बिमाको युज हुनुमा पहिला त हामी बाहिरको मान्छे छौँ भने रिफरको लागि वडा जानु पऱ्यो। ल, वडा जान त केही छैन, ल जाम्ला, समस्या भएन, होइन। आइसकेपछि हामीले त्यहाँ अब त्यसलाई फेरि स्क्यान गरेर, फेरि त्यहाँ नाम रजिस्टर गरेर फेरि टिकट टाँस्नु पऱ्यो, होइन। त्यसपछि डक्टरले जे जे लेखिदिनुहुन्छ त्यसको पनि फेरि त्यो स्क्यान गर्ने ठाउँमा आउनु पऱ्यो। अनि मेडिसिनहरूको जुन लिस्ट दिनुहुन्छ त्यसलाई नै फेरि स्क्यान गर्न आउनु पऱ्यो, त्यसको फेरि पे गर्नको लागि छुट्टा छुट्टै छ कि। I mean, प्रोसेसहरू ल यति धेरै झन्झटिलो छ, जसले गर्दाखेरि लाइन यति लामो लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ दिनभरि नै हस्पिटलै बिताउनु पर्ने जस्तो अवस्था हुन्छ कि। हुन त सबै आफ्नो हस्पिटलको सिस्टम होला, सबै होला, तैपनि कि त स्वास्थ्य क्षेत्रमा जहाँ यो बिमा युज हुन्छ, चाहे प्राइभेट अथवा गभर्मेन्ट सेक्टरमा।